जो भक्तपुरमा 2023 सालमा नवदुर्गा बहुमुखी सहकारी संस्था स्थापना भयो, मलाई लाग्छ सहकारी संस्थाको प्रमुख उद्देश्य भनेको सदस्यहरूको हितको निम्ति काम गर्नु हो। त्यति बेलाको नियमअनुसार 6-6 महिनामा साधारण सभा गर्नुपर्ने थियो, 2 वर्षमा सञ्चालक समितिको चुनाव गर्नुपर्ने थियो। तर त्यही सालमा स्थापना भए पनि 25 सालसम्म साधारण सभा गरिएको देखिएन। अनि सहकारी संस्थामा रहेको बचत पनि सदस्यहरूको हितमा परिचालन गर्नुभन्दा पनि व्यक्तिगत स्वार्थमा लगानी गर्ने, सञ्चालक समितिमा बसेका पदाधिकारीहरूले नाफा कमाउने, ऋण पनि व्यक्तिगत रूपमा प्रयोग गर्ने, आफ्नो मान्छेलाई पनि ऋण दिने, त्यति बेलाको त्यो स्थितिको कारणले गर्दा नवदुर्गा बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरू बचतकर्ताहरूमा एक प्रकारको आक्रोश देखिएको थियो। अनि 2025 साल श्रावण 2 गते, संयोगले आज हामी श्रावण 1 गते यहाँ भेला भइरहेका छौँ। श्रावण 2 गते नवदुर्गा बहुमुखी सहकारी संस्थाको आह्वानमा भक्तपुर दरबार स्क्वायरमा साधारण सभा गर्नको लागि भेला भएका थिए। त्यो दिन संस्थाको साधारण सभा थियो, सञ्चालक समितिको लागि चुनाव गर्नुपर्ने दिन थियो। तर त्यति बेलाका सञ्चालक समितिका पदाधिकारीहरूले सबैले चुनावमा भाग लिन नपाउने आदि कुरा राखेपछि त्यो सहकारी संस्थाका बचतकर्ताहरू सदस्यहरूमा एक प्रकारको यो के हो, चुनावै गर्नु भएन भन्ने कुरा त्यति बेला उठेको थियो। तर सञ्चालक समितिले भित्रभित्र म्यानुटमा सही गराएको थियो, फलाना फलाना अब यो सञ्चालक समितिको सदस्य हुने भयो भनेर एउटा त्यहाँ सही गराइसकेपछि त्यो कुरा जब त्यस बेलाका सदस्यहरूले नवदुर्गा बहुमुखी सहकारी संस्थाका सदस्यहरूले नवदुर्गा सहकारी संस्थाका सदस्यहरूले थाहा पाइसकेपछि त्यसको विरोधमा एक प्रकारको त्यहाँ आवाज उठ्यो र पछि एक प्रकारको भ्रष्टाचार विरोधी आन्दोलन त्यहाँ अगाडि बढ्यो र पछिदेखि त्यसरी नगर्ने त्यहाँ प्रतिबद्धता व्यक्त भइसकेपछि त्यो बिस्तारै त्यहाँ अगाडि बढ्यो। यसरी हाम्रा अग्रजहरूले आजभन्दा 5-6 दशक अगाडि नै जुन यो भ्रष्टाचार विरोधी आन्दोलन गरेको थियो, यसलाई अहिले पनि हामीले अगाडि बढ्न आवश्यक छ। किन भन्दाखेरि अहिले पनि हामी सहकारी संस्थामा अनुगमन गर्ने बेलामा सहकारी संस्थाका सञ्चालक समिति पदाधिकारीहरूलाई यहाँ नगरपालिकामा बोलाएर हामीले छलफल गर्ने बेलामा त्यो दृश्य अहिले पनि हामीले देखेका छौँ। त्यसकारण सहकारी संस्थामा जुन हामी सदस्यहरूको बचत सङ्कलन गर्छौँ, त्यो सञ्चालक समितिले सदस्यहरूको हितको निम्ति प्रयोग गर्नुपर्नेमा आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गरेको, आफ्नो नाटागोटालाई मात्र ऋण प्रवाह गरेको अहिले पनि हामी देखिरहेका छौँ, जुन गलत छ र यो गलत परम्परालाई हामीले छोडेर अगाडि जानु आवश्यक पनि छ। निश्चय पनि अहिले पनि भक्तपुरका जनताहरूको बचत फिर्ता गर्न सकिरहेका छैनन्। जस्तै ओरिएन्टल जस्ता सहकारी संस्था, शिवशिखर, त्यस्तै जनशक्ति, पामिला, प्राञ्जल, साथीभाइ, मयूर च्याल, जय भवानी, अर्पण लगायत विभिन्न सहकारी संस्थाले अहिले पनि सदस्यहरूको बचत फिर्ता गर्न सकिरहेका छैनन् र ती सहकारी संस्थाको हामीले कति सञ्चालक समिति र व्यवस्थापकको हामीले सम्पत्ति रोका गरिरहेका छौँ, राखेका छौँ। त्यस्तै हामीले उहाँहरूको बैङ्क खाता पनि हामीले रोका गरेका छौँ। यसरी भक्तपुर नगरपालिकाले सहकारी क्षेत्रलाई व्यवस्थित गराउनको निम्ति हामीले विभिन्न काम गरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यसै पनि हामी यो सहकारी संस्थाको अनुगमन जाँदाखेरि विभिन्न पक्षबाट हामीले हेर्दाखेरि जस्तै कुनै सहकारी संस्थाले एउटै वर्षमा पनि दुई पटक लेखा परीक्षण गरेको हामीले पायौँ। अनि यो किन यसरी गर्नुभएको तपाईँहरूले भन्दाखेरि एउटा कर कार्यालयमा बुझाउने, अर्को नगरपालिकामा बुझाउने भन्नुहुन्थ्यो। त्यो गर्नुहुन्छ हुँदैन मलाई लाग्छ हामी सबैलाई जानकारी भएकै हुनुपर्छ। त्यस्तै बिना धितो ऋण लगानी गर्ने, अहिले जुन समस्या भएको सहकारी संस्था छ त्यही सहकारी संस्थामा सबै बिना धितोमा ऋण लगानी गरेको हामीले पायौँ। त्यस्तै सहकारी संस्थाका केही व्यक्तिको बचत मात्र परिचालन गर्ने, त्यस्तै कार्यक्षेत्र बाहिर बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने, सञ्चालक समितिमा रहेर काम गर्ने, साधारण सभा नगर्ने, लेखा परीक्षण नगराउने आदि आदि हामीले पायौँ। निश्चय पनि यो सहकारी संस्थाले गर्न नहुने काम हो र यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति हामी भक्तपुर नगरपालिकाले पनि सुझाव दिइरहेका छौँ। र भक्तपुर नगरपालिकाले भक्तपुर नगरभित्रको अव्यवस्थित ठाउँलाई व्यवस्थित गर्नको निम्ति यो देकुमिवा इतापाके एकीकरण आयोजनालाई यो वर्ष अन्तिम रूपमा सकाउने हिसाबले पनि अगाडि बढिरहेको छ। निश्चय पनि पछिल्लो चरणमा यहाँ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित देकुमिवा इतापाके जग्गा एकीकरण आयोजनामा करिब 450वटा घरहरूमध्ये भोलि यहाँको नगरपालिकाको मापदण्ड अनुसार घर बनाउनु पर्यो भने, मापदण्ड छोडेर घर बनाउनु पर्यो भने करिब 129वटा घरहरू अहिलेको जति एरिया छ त्योभन्दा कम क्षेत्र हुने देखिएको हुनाले ती घरहरूलाई पनि भोलि जति अहिले क्षेत्रफल छ त्यति नै बनाउन मिल्ने गरी हामीले साबिकै बनाउने देकुमिवा इतापाके उपभोक्ता समितिबाट यता नगरपालिकामा निर्णय गरेर पठायो भने अस्तिको साल हाम्रो यहाँको नगरसभाबाट त्यो पास भएको पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै जहाँ सम्भव छ ती ठाउँमा घर लाइन दिने पनि कुरा अगाडि बढेको छ भने भक्तपुर नगरपालिकाद्वारा आयोजित देकुमिवा इतापाके जग्गा एकीकरण आयोजनामा करिब 85% जनताले त्यो आयोजनालाई एक प्रकारले स्वीकार गरिसकेको छ भने करिब 15%को त्यहाँ निवेदन छ। उहाँहरूको निवेदनको विषयमा अहिले पनि हामीले छलफल गर्दै अगाडि बढिरहेका छौँ भने जग्गाको हिसाबमा 75% चाहिँ जग्गा लिइसकेका छन् भने 25% अझ लिन बाँकी छ। कति दाजुभाइहरू त्यो चित्त बुझे पनि पैसा नभएको कारण अथवा दाजुभाइ नमिलेको कारणले गर्दा त्यो लिन सकिरहेको छैन भने मुख्य मुख्य बाटोहरू हामीले पिच गरिसकेका छौँ। ग्राभेल हाम्रो 20% सम्पन्न भइसकेको छ भने पर्खाल 95% र ढल करिब 80% ठाउँमा हामीले राखिसकेका छौँ भने अब यो 83-84 को वर्षमा यो सम्पूर्ण पूर्वाधार सकाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र प्लानिङको विषयमा हामीले कुरा गर्नै पर्दा एउटा गुठी जग्गाको कारणले गर्दा हामीलाई समस्या भएको छ। निश्चय पनि यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ।
हामीले सहकारीको अघि पनि चर्चा भयो। 2013 सालमा नेपालमा पहिलो सहकारी गठन भयो। बखानपुर ऋण समिति भनेको चैत्र 20 गते हामी सबैलाई थाहा छ। त्यो दिनमा हामी सहकारी दिवस पनि मनाउँछौँ। त्यसैले आधार मानेर यो संस्था दर्ता भएको अर्थात् 2063 सालमा 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण जयन्ती मनाउँदाखेरि त्यो खोजबिनको क्रममा एक नम्बरमा दर्ता भएको यो बखानपुर ऋण समिति भन्ने कुरा थाहा भयो। यसरी 13 सालमा सुरु भएको संस्थामा विभिन्न ऐनहरू परिवर्तन हुँदै आएको कुरा पनि हामीलाई थाहा छ। 16 सालमा सहकारी ऐन बन्यो, पछि फेरि साझा ऐन बन्यो, अनि कृषि ऐन पनि बन्यो। कृषि ऐन अन्तर्गत चाहिँ यो सहकारी संस्थाहरूले यो धान बालीमा बचत उठाउने कुराहरू पनि आयो। अघि पनि चर्चा भयो। यो श्रावण 2025 सालको श्रावण 2 गते साधारण सभा नै नगरिकन सदस्यलाई नबोलाइकन साधारण सहकारी संस्था सञ्चालन गर्न खोज्दाखेरि त्यहाँ जनकारवाही भएको कुरा पनि हामीले चर्चा गरिरहेको सुनिरहेका छौँ। तर यो अवस्था अहिलेसम्म आउँदाखेरि 2048 सालको सहकारी ऐन जारी भयो। त्यो ऐनमा पनि प्रष्टसँग लेखिएको छ, सदस्यहरूसँग मात्रै कारोबार गर्न पाउँछ, सदस्यसँग मात्रै बचत लिन पाउँछ, ऋण पनि सदस्यसँग मात्रै दिन पाउँछ। यदि त्यसो गरेको भएमा सहकारी संस्थालाई कुनै पनि कर लाग्दैन भनेर त्यो ऐनमा थियो। यो हामीले अलि यसलाई बृहत रूपमा अध्ययन गर्नुपर्ने विषय के छ भने यो सहकारी संस्था भनेको यसरी बचत र ऋण मात्रै कारोबार गरेर धेरै त्यस्तो बृहत हुँदैन होला। सहकारी संस्थामा समुदाय होला, सहकारी संस्था समाजलाई सेवा गर्ने होला, सांस्कृतिक उठान गर्ने होला, उत्पादनमा काम लगाउने होला भनेर कर पनि नलिने भनेर घोषणासहित 48 सालको ऐनमा व्यवस्था थियो। तर सञ्चालकहरूले त्यसलाई दुरुपयोग गरी आफ्नो व्यवसायमा लगानी गर्ने जोसुकैसँग पैसा उठाइदिँदाखेरि बेथितिहरू देखिएको कुरा त्यस अन्तर्गत ऐनहरू परिवर्तन हुँदै हुँदै आयो। अब यो बिचबिचमा ऐन परिवर्तन हुँदै आएको त छँदैछ। अहिले भर्खरै पनि यो सहकारी संस्था ऐन परिवर्तन हुँदाखेरि 2074 सालमा जुन व्यवस्थाहरू थियो त्यो व्यवस्था अनुसार पनि फेरि यो नियामक निकायले राम्रो काम गरेन भन्ने कुरा आयो। 74 सालमा यहाँ यो हामी सबैले अध्ययन गरेका होला, हामीले अध्ययन गरेका छौँ। बिगो बमोजिम जरिवाना गराउने, उद्देश्य बमोजिम मात्र काम गर्नुपर्ने, 5वटा उद्देश्य बाहेक काम गर्न पाउँदैन भनेको थियो। उत्पादनमूलक काम सहकारी गर्न सक्छ है, उपभोक्ताको काम गर्न सक्छ है भनेको थियो। वित्तीय कारोबार एउटा छुट्टै सहकारी भनेको थियो, अनि बहुउद्देश्य र श्रमिक भनेर त्यसरी छुट्याएको थियो। तर सबैले त्यही बचत तथा ऋण मात्रै कारोबार गर्ने, उत्पादनमा पनि जोड नदिने, कृषिमा पनि जोड नदिने, दुग्धमा पनि जोड नदिने, त्यो कामले गर्दाखेरि अलिकति विकृति अझै बढी भयो। यो 74 ऐनमा भएको बिगो बमोजिमको कारवाही गर्नुपर्नेको सट्टा त्यो बेथितिमा आएको एउटा सुझावमा के दिएको छ भने कर्मचारीहरूकै मिलोमटोमा सहकारी संस्थामा यो ठगीको कुराहरू आयो भन्ने कुरा। एउटा उदाहरण के दियो भने सहकारी संस्थामा बेथिति आउनुमा सहकारी संस्थालाई बचत सङ्कलन गर्नको लागि धेरै सेवा केन्द्र दियो अरे, ठाउँ ठाउँमा नेपालभरि सेवा केन्द्र दिएर पैसा उठाउनु दियो। वास्तवमा सहकारी भनेको त्यसरी सेवा केन्द्र उठाएर त्यसरी धेरै ठाउँमा त्यसरी गर्ने नै भने समुदायभित्र गर्नुपर्ने। ऐनको भावना पनि त्यही थियो, सिद्धान्त पनि त्यही थियो, त्यसको मूल मर्मका कुराहरू पनि त्यही थिए। तर देशभरि त्यसरी पैसा सङ्कलन गर्न दिँदाखेरि जहाँ जहाँ नै त्यो त्यसका रजिस्ट्रारहरूले, विशेष गरी सहकारी विभागका रजिस्ट्रार भनेर तोकिएको छ, रजिस्ट्रारहरूको नाम पनि कितान गरिएको छ। त्यो रजिस्ट्रारहरूले यही हाम्रो भक्तपुरको यो एउटा अहिले भर्खरै समस्यामा परेको बहुद्देशीय सहकारी संस्था, त्यो सहकारी संस्थाको पनि त्यसरी नै नेपालभरि शिवशिखर नेपालभरि कार्यक्षेत्र दिएर अब नियम विपरीत सेवा केन्द्र स्थापना गर्नको लागि आधार चाहिने रहेछ। के के कारणले दिनुपर्ने भन्ने कुरा चाहिनेमा केही पनि पेश नगरिकन नेपालभरि त्यो पैसा सङ्कलन गर्न दिएर त्यो समस्या आएको हो भन्ने कुरा आयो, कितानी नै गरेको छ। अझ एउटा कुरा के आएको छ भने यही भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पनि यो निरीक्षण अनुगमन गएको रहेछ त्यो बेथिति आयोगले। डिभिजन सहकारी कार्यालयले यो जुन हाम्रो सहकारी संस्थाको विवरणहरू बुझाएको छ नि पोका, त्यो अहिलेसम्म खोलेकै छैन भनेर रिपोर्ट दियो। अब हो होइन हामीलाई थाहा छैन। अहिलेसम्म त्यो बुझाएको पोको डिभिजन सहकारी कार्यालयले 76 सालमा दियो, त्यो अहिलेसम्म पोको खोलेको छैन भनेपछि के भयो होला भन्ने, नियामक निकाय के गर्यो भन्ने कुरा एउटा प्रश्न त्यहाँ आयो। अर्को कुरा चाहिँ यही भक्तपुरकै शुभ बचत भन्ने एउटा सल्लाहकारीको नाम दिएको छ, त्यो चाहिँ अब कतापट्टि पर्छ थाहा भएन। त्यो शुभ बचतमा पनि कर्मचारीलाई सञ्चालक भनेर सही गर्नु दियो अरे। कर्मचारी तलब खाएको छ अनि तलब खाने मान्छेलाई अध्यक्ष चाहिँ के अधिकारी थरको छ, उसले चाहिँ सही गर्न दिएर ल तिमी नै सञ्चालक पनि हो, लेखा समिति पनि हो भनेर तलब पनि कर्मचारी खुवाउने यता हो भनेर नै सही गराउने फोटोसहित आएको छ। यसरी चाहिँ बदमासी गर्यो भन्ने कुरा आएको छ। अनि एउटा संस्थाको चाहिँ अरबौँ यो चमेली कल्याणकारी नामै कितान गरिदिएको छ। चमेली कल्याणकारीकोमा अरबौँको कारोबार गर्छ, तर व्यवस्थापक चाहिँ एसएलसी पास गरेको मात्रै यो भएन भनेर त्यहाँ रिपोर्ट चाहिँ दिएको छ। यो भक्तपुरको सन्दर्भमा दुई तिनवटा कुराहरू यसरी भेटियो, देखियो, रिपोर्टै आएको देखियो। भन्दाखेरि यसरी बेथिति हुँदाखेरि नियामक निकायले जानाजान गर्यो भन्ने कुरा चाहिँ यसमा आरोप छ। त्यही कुराहरूलाई अब त्यो नियामक निकायलाई सञ्चालकलाई मात्रै होइन कि त्यो नियामक निकायको कर्मचारीलाई पनि कारवाही गर्छु भन्ने किसिमको कुराहरू आएको छ। अर्को एउटा चाहिँ के कुरा आएको छ भने हामी यो सहकारी संस्था सुमेरु भन्छौँ, कान्तिपुर भन्छौँ, अनि तिनकुनेमा कान्तिपुर अस्पताल भन्छौँ, अनि जावलाखेलमा सुमेरु अस्पताल भन्छौँ। सहकारीले त यो अस्पताल खोलेको राम्रै भन्ने हामीलाई लाग्छ होला, सदस्यहरूलाई पनि त्यही लाग्यो होला, त्यहीँ गएर बचत गरेको होला। तर त्यो कुरालाई पनि त्यहाँ के आयो भने त्यो सुमेरु अस्पतालको प्राली भनेर लेखेको रहेछ। सहकारी संस्थामा लिमिटेड मात्र राख्छ, त्यहाँ चाहिँ प्राली भनेको व्यक्तिगत रहेछ। यो कुरालाई पनि सर्वसाधारणलाई थाहा नदिकन यो कुरालाई जानाजान त्यसरी काम गर्दा गर्दै पनि नियामक निकायले हेरेन। त्यो कान्तिपुर तिनकुनेमा पनि कान्तिपुर अस्पताल भनेर कान्तिपुर यो सहकारीले नै खोलेको हो, तर प्राली उसको आफ्नो नाटागोटाको नाममा खोलेको रहेछ। त्यस्तो कुराहरू आइसकेपछि अब यो कुराहरू त व्यथिति हुँदै गयो। यो त अब यो कुरालाई व्यथिति गर्ने सहकारी संस्थालाई कारवाही गर्नुपर्छ, त्यसमा नियामक निकायलाई पनि कारवाही गर्नुपर्छ भन्नेमा हामी पक्षमा छौँ। तर अहिले आउँदाखेरि के आयो भने यो समग्र हामी सञ्चालित समुदायमा आधारित भएर सञ्चालन भएका सहकारी संस्थालाई समस्या पर्ने गरी आयो कि अहिले यहाँनिर छ हाम्रो छलफलको कुरा। अब अहिले सहकारी ऐन 2074लाई परिवर्तन गरेर 2081 साल चैत्र 18 गते ऐन आएको यहाँहरूलाई थाहा छ। त्यो ऐनमा अबदेखि बचत तथा ऋण सहकारी संस्थालाई हेर्ने निकाय भनेको राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेर आयो।
अब त्यो राष्ट्रिय सहकारी नियमन प्राधिकरण भनेर आइसकेपछि त्यहाँ प्रमाणपत्र लिनुपर्छ भन्यो हामीलाई। अहिले प्रमाणपत्र नलिएमा मालपोतमा रोका हुँदैन, कर कार्यालयमा कर चुक्ता हुँदैन, ब्याङ्कमा खाता खोल्दैन। अनि त्यो दुई तिनवटा कुराहरू भइसकेपछि त काम कारबाही त अगाडि बढ्न सक्दैन। अनिवार्य रूपमा दर्ता गर्नुपर्ने व्यवस्था आयो। हामी सकि नसकी त्यो दर्तामा प्रक्रियामा लाग्यौँ। अब लागिसकेपछि उसले भन्यो अब यो प्राधिकरणले अबदेखि सहकारी संस्थाहरूले नियमित बचत यदि मुद्दती लिने भए 3 वर्षको बाहेक लिन पाउँदैन भनेको छ। यो कुरा त हामीले हेरेको होला, हामीले यो सहकारी क्षेत्रमा काम गरेका हाम्रा सहकारी कर्मीहरूले त्यो हेरेको हुनुपर्छ। 3 वर्षभन्दा बढी कसैको पनि मुद्दती अथवा निक्षेप लिनु हुँदैन भनेको छ, त्यो कुरा ख्याल गर्नुपर्नेछ। 25% बढी नियमित बचत हुनुपर्छ भनेको छ। पहिलेको जस्तो ऐच्छिक जथाभावी गर्नु हुँदैन, धेरै कुरा त्यसो गर्नु हुँदैन भनेको छ। उसले निकालिसक्यो, उसले चाहिँ अब हेर्नु मात्र बाँकी छ, उसले चाहिँ मापदण्ड निकालिरहेको छ, उसले भनिरहेको छ। त्यो हामीलाई अब त्यो थाहा छ कि छैन, त्यो पछि थाहा छैन पनि भन्न पाउँदैन। निर्देशनका कुराहरू जारी भएको कुरा मैले यहाँहरू समक्ष स्मरण गर्न खोजेँ। अर्को यो खराब ऋणी सञ्चालक, यदि सञ्चालकहरूले ऋण भाखा नगाएमा स्वतः पदमुक्त, त्यसमा प्रस्तावमा लेखेकै छ। अनि न्यूनतम शैक्षिक योग्यता पनि तोक भनेको छ। अब यो विषयमा अलिकति हामी छलफल गर्नुपर्ने विषय छ। सञ्चालकहरूको र कर्मचारीहरूको शैक्षिक योग्यता किताब हेरेर लेख, कर्मचारीहरूको त हुने नै भयो, अब सञ्चालकहरूको पनि शैक्षिक योग्यता राख भन्ने कुराहरू आयो। भनेपछि त हामी सामाजिक रूपमा काम गर्ने, सामाजिक क्षेत्रमा लाग्नेहरूको पनि शैक्षिक योग्यतै तोक भनेपछि एउटा कुरा के सुविधा दिएको छ भने त्यो शैक्षिक योग्यताको सन्दर्भमा साधारण सभामा आफूले नै पास गरेर यति भए पुग्छ भनेर लेख भनेको छ। त्यो हामी कतिपयले त्यो गरेकै छैन, भनेपछि उसले पछि त्यो हुने बेलामा खोज्न सक्छ। भनेपछि अहिले यो साधारण सभा आउने बेलामा हाम्रा सञ्चालकहरू यति काम गरेको अथवा यति भएको भन्ने कुरा त हामीले खोलेर लेख्नुपर्ने अवस्था अहिले आएको छ। अर्को यो सम्पत्ति विवरण, सञ्चालकहरूले ऋण लिन पाउँदैन तर सम्पत्ति विवरण चाहिँ बुझाउनुपर्छ भनेको छ। आर्थिक वर्ष नागेको 35 दिनभित्र हाम्रो सम्पत्ति विवरण सहकारी संस्थामा गोप्य रूपमा राख्नै पर्छ। उसले खोजेको बेला यदि पाएन भने त्यो सम्पत्ति विवरण लुकायो भनेर सञ्चालकहरूलाई कारवाही गर्ने भनेर आएको छ। भनेपछि प्रत्येक वर्षको आर्थिक वर्ष सकिएको, जस्तै नेपाल सरकार या हाम्रो नगरपालिका सरकारी कर्मचारीहरूको 35 दिनभित्र त्यो बुझाउनुपर्छ। त्यसै गरी सञ्चालकहरूको पनि अब 35 दिनभित्र कहीँ दिनु पर्दैन, हाम्रै संस्थामा दर्ता गर्नुपर्छ, दर्ता नम्बर उल्लेख हुनुपर्छ, त्यो चाहिँ सुरक्षितका साथ गोप्य रूपमा राख्नुपर्छ। कसैले खोजेको बेला त्यो जुनसुकै बेला खोज्न सक्छ, त्यो बेला चाहिँ दिनुपर्छ भनेर यो आएको छ। अब सञ्चालकले ऋण लिन नपाउने व्यवस्था त अहिले हामीले थाहा छँदैछ। अर्को कुरा अहिले यो नयाँ सरकार गठन भएपछि, अहिलेको जेनजी आन्दोलन पछिको नयाँ सरकार गठन भएपछि फेरि नयाँ ऐन संशोधन गरिदिएको छ। त्यो नयाँ संशोधन गरेको ऐनमा एउटा व्याख्या फरक गरिदिएको छ। व्याख्यामा चाहिँ पहिले हामी नातेदार भन्छौँ, हाम्रो परिवार भन्छौँ। अब यो नातेदार र परिवारमा कुनै पनि छुटेको छैन। हाम्रा जो जो नाता पर्छ नि, हाम्रो मामा माइजू ज्वाइँ साला साली, जो जो हामी कल्पना गर्छौँ, भान्जा भान्जी अनि भतिजा, जो जो हामी कल्पना गर्छौँ सबैको नाम यो पर्छ भनेको छ। अब हामी यो सञ्चालकहरू, हामी त सञ्चालकहरूले हाम्रो आफन्तलाई हामी त्यो गर्दैनौँ, हामी स्वच्छ रूपमा काम गरिरहेका छौँ, त्यो समस्या हुँदैन भन्ने होला। तर हाम्रा नातागोताका कोही त्यस्ता व्यक्तिहरू सहकारी संस्थामा कर्मचारी, सहकारी संस्थामा पदाधिकारी अथवा कोही हुनुहुन्छ भने हामीले त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने अवस्था आयो। त्यहाँसम्म चाहिँ त्यो बैङ्क खाता रोका गर्ने, पासपोर्ट रोका गर्ने, त्योसम्मका कुराहरू गर्ने भन्ने कुरा आयो। त्यो विषयमा अस्ति छलफल गर्दाखेरि त्यहाँ प्राधिकरणमा पनि छलफल गऱ्यौँ, विभागमा पनि छलफल गऱ्यौँ। त्यो विषयमा के कुरा आएको छ भने यदि त्यस्ता सङ्कटमा परेका संस्थाहरूको हामीसँग नातागोता छ भने हामी त्यससँग कारोबार नगर्नु भनेको छ। कारोबार गरेन, त्यहाँ 10 वर्षसम्मको ब्याङ्क स्टेटमेन्टमा हाम्रो नाम आएन हो कि, यदि त्यो नाम 10 वर्षभित्रको ब्याङ्क स्टेटमेन्टमा पनि त्यो आयो भने हामी पनि फस्न सक्छौँ भन्ने कुरा आएको छ। भन्दाखेरि एक त हामी इमान्दारीको साथ काम गर्छौँ, हाम्रा सम्बन्धका नातागोताको पनि इमान्दारीको साथ काम गर्नुपर्ने भन्ने कुराहरू यसमा आएको छ। अब अर्को कुरा चाहिँ हामीलाई यो सहकारी संस्थाले अब बैङ्क सरह गरिदियो, राष्ट्र बैङ्कको निगरानीमा, प्रत्यक्ष निगरानीमा, राष्ट्रिय यो प्राधिकरणको अन्तर्गतमा अब यो सामाजिक कुराहरू, सामाजिक दायित्वको कुराहरू, हामीले समाजमा पुर्याउने कुराहरू भन्दा पनि राष्ट्र बैङ्कको प्रत्यक्ष निगरानीमा हाम्रो कारोबार हुन्छ। त्यो कारोबार भनेको बैङ्कको पनि बैङ्क राष्ट्र बैङ्क हो, त्यसका प्रतिनिधिले सञ्चालन गर्ने प्राधिकरणको मार्फत हामीले सबै कुराहरू गर्नुपर्ने हुन्छ। भन्दाखेरि त अब सहकारीको मूल्य मान्यता भन्दा पनि यो क्रेडिट युनियन भन्छ नि, विश्वमा अरू देशमा पनि छ यो क्रेडिट युनियन। यो क्रेडिट युनियन एक्ट अन्तर्गत सञ्चालित सहकारी संस्थाले विशेष गरी अब बचत तथा ऋणकै मात्रै कुरालाई फोकस गरेर यो कुराहरू अगाडि ल्याएको छ। जस्तै उदाहरणको रूपमा पुँजी कोष भनेको छ। अब पुँजी कोष भन्ने कुरा चाहिँ अहिले त हामी सामान्यतया चाहिँ हामी बचत ऋण गर्छौँ, समाजको कुरा गर्छौँ, आर्थिक उन्नयनको कुरा गर्छौँ, तर अहिले सेयरको कुरा गर्नुपर्ने भएको छ। प्राथमिक पुँजी कोष भनेर हाम्रो जगेरा कोषको कुरा गर्नुपर्ने भएको छ। त्यसको आधारमा बचत सङ्कलन गर्नुपर्ने, त्यसको आधारमा ऋण दिनुपर्ने, यदि भाका नगाएमा त्यो कोष खडा गर्नुपर्ने, कोष खडा नगरिकन यदि हामीले लाभांश दियो भने त्यो निर्णय गर्ने सञ्चालकको घर घरानाबाट तिराउने भनेको छ। अघि मैले भने नि, यहाँ हामी चिन्तनमा छौँ। आज हामी यहाँ उपस्थित भइरहँदाखेरि हाम्रो संस्थाले कति पर्सेन्ट लाभांश खुवाउने भन्ने होला, जसरी पनि अलिअलि त खुवाउनु पर्ला भन्ने लाग्छ, हामीलाई माया लाग्छ सदस्यहरूलाई पनि। तर यो भाका नआएको पर्याप्त कोष खडा नगरिकन गऱ्यो भने त्यो आधारमा अहिले के एउटा कुरा गरेको छ भने लेखा सुपरिवेशन समितिलाई धेरैलाई थाहा छैन, थाहा छैन भनेको कारणले धेरैलाई त्यो बोलाएर कुरा गर्दाखेरि त्यो कुरा चाहिँ अहिले आएको छ। लेखा सुपरिवेशन समितिले पनि प्रत्येक 3 महिनामा त्यो भाका नआएको रकमको पर्याप्त कोष व्यवस्था गरेको छ भनेर प्रमाणित गर्नुपर्छ अरे। त्यो प्रमाणित नगरेमा त्यो हुँदैन भनेको छ। भन्दाखेरि त अहिले अब हामीलाई झन्झन यो कुराहरू सहकारीको रूपमा होइन कि पुरा ब्याङ्किङ सिस्टममै जान पर्ने, ब्याङ्किङका कुराहरू धेरै कुराहरू आधारभूत कुराहरू बुझ्नुपर्ने त्यस्ता कुराहरू अहिले आउँदै गरेको कुरा अहिले नयाँ ऐनमा छ। अब अर्को कुरा यो स्थानीय सरकारको पनि जिम्मेवार बढाउने कुराहरू आएको छ। एउटा कुरा म के भन्छु भने स्थानीय सरकारमा समस्याग्रस्त सहकारी सङ्घ संस्था घोषणा गर्न सक्ने स्थानीय पालिकालाई पनि छ भन्ने यो ऐनमा त्यसरी लेखेको छ। तर केन्द्रीय रूपमा चक्रीय कोष चाहिँ केन्द्रीय रूपमा राख्ने रे, नेपाल सरकारले 25 करोड रुपियाँ राख्ने रे, अनि त्यो 25 करोड रुपियाँ चाहिँ हामीले उठाएको, हामीले बुझाएको राजस्वबाट राख्ने, अनि त्यसको बचतकर्ताहरूलाई 10,000देखि कति कति बाँड्ने चाहिँ प्लान बनाएको छ। अब त्यो कुरा चाहिँ यो पालिकाले पनि समस्याग्रस्त घोषणा गर्न सक्ने, पैसा चाहिँ नहुने भनौँ न, नदिने, अनि चाहिँ यो समस्याग्रस्त हामी पनि चाहिँ पैसा चाहियो भनेर गराउने खोज्ने त्यस्तो कुराहरू अहिले आएको छ। प्रदेशमा पनि त्यो कुरा आएको छ। भन्दाखेरि अहिले जुन यो नेपाल सरकारले अहिले यो चक्रीय कोष बनाएर जुन बनाएको छ यो तरिकै गलत भयो भने हामी भनिरहेका छौँ। त्यसले जसले बिगारेको छ त्यो बिगारेको वालाहरूको श्री सम्पत्ति ल्याएर गर्नुपर्नेमा नेपाल सरकारले यो त्यसले त अरू बेला पनि बिगार्छ, त्यसले अरूलाई पनि त ए यो सरकारले तिर्छ नि भन्ने कुरालाई त्यसरी भएको कारणले यो कुरा पनि अहिले हुनु हुँदैन भनेर हामीले भनेका छौँ। अर्को कुरा अहिले कर्जा सूचना केन्द्र निक्षेप सुरक्षण कोष पनि अनिवार्य रूपमा जम्मा हुनुपर्छ, त्यहाँ जानुपर्छ भनेको छ। त्यो कुरा त अहिले हामीले बुझ्नै बाँकी छ। अनि यो ब्याजदरभन्दा ब्याजभन्दा बढी सामान लिनु हुँदैन भनेको छ। ब्याजभन्दा बढी सामान लिनु हुँदैन भन्ने विषय चाहिँ यो कुरा अलिकति हामीले पनि आवाज उठाउँदा उठाउँदै अहिले संशोधन भएर यो असार 25 गते पास भएको ऐनमा त्यसले संशोधन गरी ब्याजमा 5% भन्दा पाकेको ब्याजमा 5% भन्दा बढी जरिवाना लिनु हुँदैन भनेर संशोधन भएर आएको छ। एउटा त्यो संशोधन भएर आएको छ यो अस्तिको अध्यादेश र अहिले ऐनमा। अनि अहिले फेरि यो सङ्घहरूले चाहिँ कारोबार गर्न पाउँदैन भन्ने कुरा पहिले थियो, 3 वर्षभित्र मिलाऊ भनेको थियो। अहिले चाहिँ यसलाई सहकारी बैङ्कमा परिणत गर, कि त मर्ज गर कि त नयाँ खोल भनेर त्यो दिएको छ। त्यो दुईवटा कुराहरू चेन्ज भएर आएको हामी पाउँछौँ। अध्यादेशदेखि यो ऐनसम्म आउँदाखेरि यो कुराहरू अहिले आएको हामी देख्छौँ। अनि अर्को यो अनुगमन गर्ने विषय पनि अस्तिको अध्यादेशमा यहाँहरूले हेर्नुभयो होला। यो अध्यादेशमा के लेखेको थियो भने अबदेखि यो बचत तथा ऋण सहकारी 25 करोडभन्दा बढी कारोबार गर्ने बचत तथा ऋण सहकारी संस्था अथवा बहुद्देश्य होस् चाहे जुनसुकै होस्, 50% भन्दा बढी कारोबार गर्ने बचत तथा ऋण वा 25 करोडभन्दा बढी कारोबार गर्नेलाई प्राधिकरणले मात्र हेर्छ भनेको थियो। अहिले संशोधन भएर आएर प्राधिकरणको समन्वयमा विभागले पनि हेर्न पाउँछ भनेको छ।
अब यो विषयमा हामी नगरपालिकासँग पनि सम्बन्धित छ। यो ऐनमा अलिकति बुझ्न गाह्रो विषय आएको कुरा मध्ये पालिकामा, प्रदेशमा, सङ्घमा रजिस्ट्रार हुन्छ भनेको छ। जस्तै अब हामी यो भक्तपुर नगरपालिकाको हकमा सहकारी शाखा हेर्ने जसलाई चाहिँ तोकेको छ त्यो तोकेको व्यक्ति रजिस्ट्रार भनेर आयो। भनेपछि अब पहिलेको कानुनमा अब कार्यकारी प्रमुखलाई पनि रजिस्ट्रार भनेको छ। अहिले चाहिँ शाखा हेर्ने जिम्मा पाएको व्यक्ति रजिस्ट्रार भन्यो। अब रजिस्ट्रारले पनि अनुगमन गर्न सक्ने कुराहरू यो कुराहरू पनि आयो। कर्जा सूचना केन्द्र पनि यो नगरपालिकाले गर्न सक्छ भन्ने कुरा आयो। यो निक्षेप सुरक्षण कोषको पनि त्यो कुराहरू, त्यो धेरै विषयहरू ऐन कानुनहरू मिलाउन बाँकी छ। त्योसँग गर्नलाई यो भनौँ न पालिका र प्रदेशले गर्न सक्ने भनेर छोडिदिएपछि त्यो पालिका र प्रदेशलाई पनि गाह्रो बनाउने कुराहरू अहिले यो आएको हामी देख्छौँ। भन्दाखेरि वर्तमानको अवस्थामा हामीले यो छलफल गरिरहँदाखेरि अलिकति हामी यो संस्थामा कार्य गरिरहँदाखेरि म त यो संस्थामा पूर्व सञ्चालक भएँ, मैले छोडिसकेँ, अब मलाई थाहा छैन भन्न पनि नपाउने कुराहरू अहिले आएको छ। अहिले चाहिँ यो पूर्व सञ्चालकहरूलाई पनि समात्ने भनेर आएको छ। भन्दाखेरि अहिले हामी जे जो काम गऱ्यौँ नि अहिलेको जिम्मा हामीले लिनुपर्ने भएको कारणले यो मैले चाहिँ गरिहालौँ पछि जेसुकै होला भन्न नपाउने कुराहरू अहिले यो कुराहरू आएको छ।
अब हामीले देखिरहेका कुरा के हो भने यो किन यसरी समस्या आउँछन् भनेर हेर्दाखेरि दुई तिनवटा विषयहरू हामी देख्छौँ। पहिलो भनेको नाफा कमाउने होडमा गइरहेको छ सहकारी। तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, हाम्रो कुरा मात्र होइन कि समग्र रूपमा हेर्ने हो भने सहकारी सहकारीका रूपमा नभइकन उसले कसरी बढीभन्दा बढी नाफा कमाउने भनेर एकले अर्कोसँग प्रतिस्पर्धा गर्ने होडमा गइरहेको हामी देख्छौँ। यो समस्या त्यसरी आएको देखिन्छ। त्यस्तै गरिकन सदस्यहरूको हितमा काम गर्नुपर्ने सहकारीले सञ्चालकहरूको हितमा काम गर्न खोजेको, सञ्चालकहरू आफू हुने, विभिन्न रूपबाट त्यसको पैसा परिचालन गर्ने, व्यापक सहकारीका सदस्यहरूको हितमा काम गर्नुपर्नेले सञ्चालकहरूको हितमा काम गर्नु खोज्दाको परिणाम सङ्कटमा गएको हामी देखिरहेका छौँ। भने कतिपय कुराहरू हामी देख्छौँ अहिले औपचारिक रूपमा यो यो काम गर्न सकिन्छ भने जुन खालको कानुनले निर्दिष्ट गरेका कुराहरू हुन्छन् त्यसभन्दा बाहिर गएर अनौपचारिक क्षेत्रबाट भनौँ विभिन्न कामहरू गर्न खोज्दाको परिणाम हामी देखिरहेका छौँ। भने अर्को कुरा हामी एउटा व्यवसायको निम्ति रकम लिने, अर्को व्यवसाय गर्ने, हामीले देखिरहेको कुरा यही नै हो। यहाँ आउँदाखेरि हामी विभिन्न रूपबाट सोध्ने गर्छौँ, के छ कस्तो छ। यो सञ्चालक समितिका साथीहरूसँग पनि कुरा गर्छौँ, सञ्चालकहरूसँग पनि, पीडितहरूसँग पनि कुरा गर्छौँ। त्यो कुरा गर्दाखेरि यस्ता कुराहरू खोल्न आएको हामी देखिरहेका छौँ। त्यसैले सहकारीले नाफा केन्द्रित गरेर काम गर्यो भने त्यो सहकारी हुँदैन। यसरी बुझ्दा राम्रो होला। कुनै त सेवामुखी काम, सहकारीका साझा हितको निम्ति काम गर्नुपर्ने, त्यो कामबाट अलिकति विचलन आएको हामीले देखिरहेका छौँ। यसरी हामी अहिले सहकारीको कुरा गर्दाखेरि हाम्रो गर्नुपर्ने एउटा भइरहेको अर्को, जस्तो गर्नुपर्ने काम के हो भन्दा उत्पादनमूलक क्षेत्रमा काम गर्नुपर्ने, उद्योगहरू स्थापना या अन्य रोजगारीका सिर्जनाका कामहरू। अब उल्टो के भइरहेको छ भने सहकारीका अधिकांश यहाँहरू पनि हुनुहुन्छ, जो जो सहकारी छन् ती सहकारीको पैसा कहाँनिर खनिराखेको छ भनेर हेर्दा स्पष्ट हुन्छ। घर जग्गा कारोबार, जग्गा खरिद गर्यो। अहिले यो मन्दी आउँदाखेरिको समस्या यही हो नि, जग्गा बिक्री भएन, उसले किस्ता तिर्न सकेन, ती किस्ता तिर्न नसकेपछि बजार फिर्ता गर्न सकेन, एकमाथि अर्को यो समस्या आइरहेको हामीले देखिरहेका छौँ। त्यसैले यसबारे अलिकति हामी सचेत हुनुपर्ने आवश्यकता छ। त्यसका जिम्मेवार पनि छन्। जस्तो जिम्मेवार भनेको के हो भन्दा सदस्यहरूले जुन खालको निगरानी गर्नुपर्ने त्यो निगरानी गरेन। जस्तो हामी त अहिले तपाईँहरूले सहकारीको यसभन्दा अगाडिसम्म त हामीले बढाइराखेका हुन्छ, हामी जान्छौँ त्यहाँ साधारण सभामा। सदस्यहरूको सबभन्दा महत्त्वपूर्ण ठाउँ भनेको साधारण सभा हो नि, तर त्यो साधारण सभामा सदस्यहरूलाई केही मतलब छैन, लाभांश लियो गयो। अनि सञ्चालकहरूलाई पनि के भयो भन्दा कोरम त पुर्याउनु पर्छ, लाभांश दियो, सही गरायो, सक्यो। निगरानी गर्ने काम सदस्यहरूको त्यो काम हामीले बुझाउन सकेनौँ। हेर्नुहोस् है, तपाईँले सञ्चालकहरूलाई यस्तो यस्तो कुरा प्रश्नहरू गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, कमजोरी जहाँ छ त्यहाँ हामीले भन्नुपर्छ, सुधारका सुझावहरू दिनुपर्छ, अर्को वर्षको निम्ति यो यो काम गर्ने भने दिनुपर्छ। त्यो काममा हामीले सचेत गर्न सकेनौँ। आयो फुरुक गयो, हजारौँ सदस्य भएको ठाउँमा पनि मुस्किलले साधारण सभामा त्यहाँ यसरी बसेर हाम्रो सहकारीको विषय नियम यस्तो यस्तो छ, कानुन यस्तो छ, हामीले यो गर्नुपर्छ भनेर सुन्ने मान्छे भनेको 100 जना पनि हुँदैन हो। त्यसैले जिम्मेवारी कहाँनिर भन्दा सदस्यहरूको पनि छ। यो हामीले हेरेको अहिले देखिएका कुराहरूमा। त्यसपछि हामी हेर्छौँ नगरपालिकाले आफ्नो दायित्व पुरा गर्दैछ। हेर्नुहोस् है, त्यो पनि भन्छौँ हामी। जस्तो ऋण नतिर्नेहरू ऋणलाई तिराउनको निम्ति हामीले सहजीकरण गर्दैछौँ। अहिलेको नीति कार्यक्रममा सहजीकरण गर्छौँ भनेर लेखेका छौँ। सहजीकरण भनेको बोलाउँदै चिठी काट्दै अनेक अनेकले हामीले गरिराखेका छौँ। त्यसपछि अहिलेको नीति कार्यक्रममा हामीले भनौँ अब उत्पादनमूलक क्षेत्रमा मात्र होइन कि सेवा क्षेत्रमा पनि गरौँ, यो कारोबारको मा सीमित हुनु हुँदैन भनेर आदर निकेतनको कुरा, स्वास्थ्य केन्द्रको, स्वास्थ्य शिविरका कुराहरू, व्यायामशाला सञ्चालन गर्ने कुराहरू अब सहकारीले गर्दै जानुपर्छ। किनभने सब नगरपालिकाले मात्रै गरेर साध्य छैन। हरेक व्यक्ति एउटा न एउटा सहकारीको सदस्य छन् भने ती व्यक्तिहरूको सेवा गर्नु सहकारीको दायित्व हो, जिम्मेवारी हो। नगरपालिकाले गर्दै आएको काम अब सहकारीले बिस्तारै त्यस्तो गर्यो भने जनतालाई फाइदा हुन्छ र उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुको निम्ति हामी उत्साहित गर्दैछौँ। हिजो पनि गऱ्यौँ, अहिले पनि यो नीति कार्यक्रममा पनि भन्यौँ। अब उत्पादनमूलक क्षेत्रमा के गर्दा हुन्छ बरु अन्तर्क्रिया गरौँ, छलफल गरौँ, हामी पछि त्यसबारे छलफल गरौँला। यो नीति कार्यक्रममा राखेको कुरा तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। त्यसै गरिकन नगरपालिकाले तपाईँहरूलाई पनि जिम्मेवारी दिएको छ, कतिले पुरा गर्नुभएको छ, कतिले पुरा गर्नुभएको छैन। त्यो जिम्मेवारी फेरि सम्झाउँछु म। एक सहकारी एक क्षेत्र सरसफाइ अभियान भन्ने हामीले घोषणा नै गरेका छौँ। जस्तो स्कुललाई एक विद्यालय एक सम्पदा सरसफाइ भन्ने, त्यो किन भनेको भन्दा समाजप्रतिको दायित्व बोध हामीले गर्नुपर्छ। समाजलाई अगाडि बढाउने, समाजलाई कुन ठाउँमा पुर्याउने, कसरी समाजलाई अगाडि सबै मिलेर अगाडि बढाउने भने त्यो सोच चिन्तन भने सहकारीका सञ्चालकहरूमा पनि हुनुपर्छ भनेर हामीले यो कुरालाई अगाडि बढाइरहेका छौँ। सँगसँगै केही यहाँका जनताहरूले जसरी सहकारीले विश्वास गरिराखेका छ, सबैले त्यसरी आँखा चिम्लेर विश्वास गर्यो भने यो भन्दा पनि धेरै बिग्रिन सक्छ है भनेर सचेत गर्ने काम पनि गरेका छौँ। जस्तो उदाहरणको निम्ति बहुउद्देशीय सहकारी आयो, ऐन कानुन हेऱ्यो, नगरपालिकाको सिफारिस मात्रै दर्ता गर्न मिल्छ भन्ने कुरा छ, तर नगरपालिकाको सिफारिस बिना फटाफट प्रदेशबाट, बागमती प्रदेशबाट दर्ता गरेर आएका, दर्ता भएर आएका ती सहकारी एउटालाई पनि काम गर्न दिएन। 20वटा जति थिए, अहिले आउनेहरू ठ्याक्कै त्यस्तो गरेका छन्। हेर्नुहोस् है, यदि त्यो कुरालाई हामीले खुलेआम काम गर्न दिएको भए अहिलेको भन्दा कैयौँ गुणा समस्या आउने भक्तपुरको सन्दर्भमा हेर्नुहोस् है, त्यो हामी आउने हामी देख्छौँ। त्यसबाट जोगाउने काम हामीले गऱ्यौँ, कोसिस गऱ्यौँ। त्यसै गरिकन कतिपय साथीहरूलाई हामीले सञ्चालकका साथीहरूसँग नगरपालिकाले गर्नुपर्ने छलफल अन्तर्क्रियात्मक रूपमा कतिपय कुराहरूलाई सम्झाउने हिसाबले काम गरिरहेका छौँ। नगरपालिकाले आफ्नो तर्फबाट गर्नुपर्ने काम।
अब सहकारी संस्था वा बैंक वित्तीय संस्थामा पैसा थुपारेर सेफमा कसैले राखेर देशको अर्थतन्त्र अगाडि बढ्न सक्दैन र यसरी पैसा थुप्रियो भने पैसाको मूल्य घट्छ, पैसाको मूल्य घट्छ र मुद्रा अवमूल्यन हुन्छ। भन्नाले हाम्रो पैसा हिजोभन्दा आज त्यसको मूल्य घट्दै जान्छ, त्यो बैंकमा राखेर, सेफमा राखेर। लगानी भए जनताले काम पाउँछ र सम्भावित आर्थिक सङ्कट टर्छ। लगानी भएपछि जनतामा पैसा जाने भएकोले आर्थिक सङ्कट पनि टर्छ। कृषिलाई हामीले प्राथमिकता दियौँ भने खाद्यान्न आयातमा हामी भर पर्नु पर्दैन र हाम्रो ज्यान चाहिँ सुरक्षित हुन्छ। अब सबै विदेशबाट खानेकुरा आएपछि अहिले त दाल, चामल, तरकारी, फलफुल सबै विदेशबाट, भारतबाट आउँछ। हाम्रो ज्यान चाहिँ सुरक्षित छैन। हामी आफैले खाद्यान्न उत्पादन गर्नेतिर जानुपर्छ। विदेशी ऋणमा कर्मचारीको तलब बढाउने यो त देश ऋणको पासोमा पर्छ।
ऋण विदेशीसँग लिएपछि विदेशीले जे जे भन्छ हाम्रो देशले त्यो त्यो गर्नुपर्ने हुन्छ र यसले पनि महँगी बढाउँछ। विदेशीसँगबाट पैसा ल्यायो, तलब बढायो भने महँगी बढ्छ। र अहिले नेपालको जलविद्युत जनतालाई सस्तोमा दिनुपर्ने, इन्धन आयात यसले घट्छ। तर अहिले के भयो, 1650 मेगावाट बिजुली भारतलाई दिने भनेर अहिले बाहिर आयो। यसले के हुने भयो, झन् भारतबाट ग्यास बढी आउने भयो नेपालमा। नेपालमा नेपालीलाई विद्युत चाहिँ सस्तोमा दिनुपर्ने हो। अब होटेलमा कति 6 खर्ब नेपालीको लगानी, 40 लाख पर्यटकलाई सेवा दिन सक्ने 12 लाख मात्र आयो। हाम्रो होटेल त्यतिकै कोठा खाली भयो भने होटेलवालाहरूको छ। अब पर्यटन उद्योग जरुरी छ, तर सांस्कृतिक र सार्वभौमिकतामा हस्तक्षेप हुनेतर्फ हामी सचेत हुनुपर्छ। विदेशी आयो भनेर धेरै खुसी पनि हुनु हुँदैन, देशै खाइदिन्छ विदेशीले, धेरै त्यस्तो उदाहरण पनि छ। नेपालमा रोजगारीको व्यवस्था नगरी सरकारहरूले युवालाई वैदेशिक रोजगारीमा पठाउँदा देश अहिले कमजोर भएको हो। आफ्नो देशमा काम गर्न पाउनुपर्छ जनताले, अनि देश अगाडि बढ्छ।